नमस्कार, मलाई भाइ कार्कीजीको प्रश्न छ कि उहाँको चाहिँ हात दुख्ने, झमझमाउने समस्याहरू छ, यसको कारण चाहिँ सोध्नु भएको छ। सर्वप्रथम हाम्रो गर्दनमा के हुन्छ, 7वटा भर्टिब्रा हुन्छ। यो हरेक भर्टिब्राको बिचमा चाहिँ यस्तो डिस्क हुन्छ। जब हामी गलत मुद्रामा काम गर्छौँ, निहुरेर चाहिँ गर्दन यसरी झुकेर चाहिँ घन्टौँ काम गर्छौँ, हाम्रो पोस्चर मिल्दैन, मुद्रा मिल्दैन, हाम्रो हड्डी खिन सुरु हुन्छ। यस्तो कारणले चाहिँ के हुन्छ भने यस्तो डिस्क चाहिँ हर्निएसन हुन्छ। म हजुरलाई यहाँ देखाइदिन्छु मोडलमा। अब यो दुईटा भर्टिब्रा जुन छ, यो मानव हजुरको गर्दनको भर्टिब्राको बिचमा डिस्क हुन्छ। यो डिस्कबाट चाहिँ यसरी के हुन्छ, डिस्क चाहिँ न्युक्लियस चाहिँ बाहिर निस्किन्छ। यो न्युक्लियस पल्पोसस भन्छौँ हामीले। यो बाहिरको चाहिँ एनुलस फाइब्रोससबाट यो न्युक्लियस पल्पोसस यसरी डिस्क चाहिँ हर्निएसन हुन्छ। यसरी डिस्क हर्निएसन भइसकेपछि हजुर के हुन्छ, यो बाहिर निस्केको नसा हुन्छ, नसालाई यसरी थिच्न थाल्छ। अब यसरी नसालाई थिच्न थालिसकेपछि के हुन्छ, हजुरको सिम्टम आउन सक्छ, हात दुख्ने, झमझमाउने, निदाउने, कसै कसैलाई औँलाहरू लाटो हुने, कमजोर हुने समस्याहरू चाहिँ आउन सक्छ। अब यो समस्या जुन छ, यो डिस्क हर्निएसनले जुन गरेर चाहिँ मोस्ट कमनली चाहिँ यो समस्या चाहिँ हजुरको आइरहेको छ। यदि यस्तो समस्या छ भने हजुरको डिस्क चाहिँ हर्निएसन भयो, डिस्क हर्निएसन भयो। अब यो डिस्क हर्निएसनको समाधान पनि छ। डिस्क हर्निएसनमा चाहिँ हामीले चाहिँ सर्वप्रथम आफ्नो पोस्चरलाई चाहिँ मेन्टेन गर्नु पर्यो, हामी सही मुद्रामा बस्नु पर्यो। मोबाइल, टिभी, ल्यापटप, कम्प्युटर हेर्दाखेरि चाहिँ नेकलाई चाहिँ स्ट्रेट भएर चाहिँ हामी बस्नु पर्यो। दोस्रो चाहिँ यसको व्यायामहरू, मैले डिस्क हर्निएसनको व्यायामहरू, गर्दनको नसा च्यापिएको व्यायामहरू चाहिँ थुप्रै राखिदिएको छु। हजुरले चाहिँ मेरो टिकटकमा हेर्न सक्नुहुन्छ। तेस्रो कुरा चाहिँ डाक्टरको सल्लाह र औषधि, चिकित्सकको परामर्श र चिकित्सकको औषधि चाहिँ निकै आवश्यक हुन्छ। चिकित्सकको परामर्श पनि लिनुपर्ने हुन्छ। चौथो कुरा, हामी सुत्दा, हिँड्दा, हामी बस्दा, केही चिज गर्दा पनि सही मुद्रामा चाहिँ हामी बस्नु पर्यो। पाँचौँ कुरा, हामीले स्मोकिङ ड्रिङ्किङलाई चाहिँ बन्द गर्नु पर्यो। किन भन्दा रिसर्चमा चाहिँ स्मोकिङ ड्रिङ्किङले चाहिँ यो डिस्क इन्जुरी, डिस्क इन्फ्लामेसनको हिलिङ पिरियडलाई चाहिँ डिले गर्छ। कसै कसैको हजुरको एनुलर टियर हुन्छ, एनुलर टियर छ भने चाहिँ 18 मन्थ्स जति चाहिँ लाग्ने हुन्छ। र छैटौँ कुरा, सही व्यायाम, नजिकै राम्रो फिजियोथेरापिस्ट कहाँ गएर चाहिँ व्यायामहरू चाहिँ हजुरले सिक्नुपर्ने चाहिँ हुन्छ। सही व्यायाम हजुरले सिक्नुभयो भने डिस्क हर्निएसन 85% केसेसहरू रिसर्चमा चाहिँ कन्जर्भेटिभ म्यानेजमेन्ट र फिजियोथेरापीबाट चाहिँ निकै ठिक हुन्छ, निकै राम्रो हुन्छ, फाइदाजनक हुन्छ। यदि हजुरहरूको हात दुख्ने, झमझमाउने, निदाउने 6 हप्ताभन्दा बढी छ, एकदम सिम्टम गाह्रो छ भने चिकित्सकको परामर्श लिएर चाहिँ गर्दनको एमआरआई चाहिँ गरेर चाहिँ स्क्यान गरेर कुन नसा च्यापिएको छ, कुन ग्रेडमा डिस्क हर्निएसन छ, एक्सट्रुजन सिक्वेस्ट्रेसन के छ, स्टिनोसिस कति छ, एपी डायमिटर कति छ भन्ने कुराहरू चाहिँ एमआरआई थ्रुबाट चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। र ओभरअल हजुरलाई भन्दाखेरि चाहिँ सही मुद्रामा चाहिँ काम गर्नुहोस्, डिस्क हर्निएसन पक्कै राम्रो हुन्छ, फाइदाजनक हुन्छ। र अर्को लास्टमा म भन्छु, मल्टिभाइटामिन्स जस्तै कपर, जिङ्क, भिटामिन डी, यिनीहरू चाहिँ डिस्क हिलिङलाई निकै फाइदाजनक हुन्छ। र हजुरले डायटबाट पनि यसको चाहिँ न्युट्रिसनहरू चाहिँ लिन सक्नुहुन्छ, फलफुल, भेजिटेबल्सबाट पनि। केही प्रश्न भए हजुरले चाहिँ टिकटकमा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र मसँग यदि परामर्श लिन चाहनुहुन्छ भने म लाजिमपाटको चाहिँ काठमाडौँ फिजियोथेरापी क्लिनिकमा काम गर्छु 10 बजेदेखि 3 बजीसम्म। र मेरो नम्बर छ 9823526587 हो। यो नम्बर चाहिँ हजुरले प्रोफाइलमा पनि डाइरेक्ट कल गरेर म्यासेज गर्न सक्नुहुन्छ। गुगलमा काठमाडौँ फिजियोथेरापी क्लिनिक पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई शुभ दिन र धन्यवाद।